र हामी आजको सर्वप्रथम सम्बर्धना कार्यक्रमपट्टि लागिरहेका छौँ। जुन सम्बर्धनाको कुरा गर्नुपर्दा हामीले यो सङ्गठन 2009मा गठन भएपछि जन्मिएको नानीलाई स्याहार सुसार गर्न, जन्मेको नानीलाई पौष्टिक आहार दिन अनि समाजमा दक्ष बनाउनको निम्ति 9 वर्षसम्म यस सङ्गठनको अभिभार लिएर जबसम्म यो नानी ठिकसँगले बोल्ने हुँदैन, जबसम्म यो नानी ठिकसँगले हिँड्ने हुँदैन, त्यति बेलासम्म हाम्रो जिम्मेवारी हो।
Kalebung Doctor Graham's Homes School Student Transporter Welfare Association, पञ्जीकृत सङ्ख्या S024367। सम्मानपत्र सेवामा मणिकुमार प्रधान महोदय, कालेबुङ निवासी, पिता स्वर्गीय टिकाराम प्रधान अनि माता स्वर्गीय माया प्रधानको स्नेहल काखमा 25/10/1969मा जन्म लिनुभएको। उहाँले आफ्नो जीवनको अमूल्य 25 वर्ष सङ्गठनको कल्याण हेतु तथा समग्र विकासका लागि निरन्तरता निष्ठापूर्वक अथक रूपमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिरहेका छौँ। यहाँको समर्पण, इमान्दारिता, परिश्रम र सेवाभावले सङ्गठनमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। सङ्गठनप्रतिको यहाँले निस्वार्थ सेवा सबैका लागि प्रेरणाको स्रोत बनेको छ। यहाँले पुर्याउनु भएको अतुलनीय योगदानप्रति हार्दिक सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा पनि सङ्गठनको सेवामा साथै निरन्तर सफलता, प्रगति तथा सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सभापति Vijay Dewan, Kalebung Doctor Graham's Homes School Student Transporter Welfare Association, सचिव Shanti Sharma, Kalebung Doctor Graham's Homes School Student Transporter Welfare Association, स्थान Doctor Graham's Homes Community Hall, Kalebung, मिति 1/8/2026।
सम्पूर्णलाई नवनियुक्त सदस्य मणि कुमार प्रधानज्यूलाई यस सम्बर्धनाको निम्ति हामी सम्पूर्ण सदस्यको तर्फबाट आभार व्यक्त गर्दछौँ। र मेरो चित्त मिल्यो भने हामी विशेष तपाईँहरू यहाँनिर खबर चाहिँ आर्थिक किनभने उहाँहरू हाम्रो सङ्गठनका त्यस समयको अभिभार लिने हाम्रा बुवाहरू, हाम्रो आप्पाहरू, हाम्रो अग्रजहरू।
सम्मानना पत्र सेवामा श्रद्धेय थापा, पिता सनकुमार थापा, वर्ष 2026को एनओएसको 10औँ श्रेणीको परीक्षामा राष्ट्रिय मुक्त विद्यालय शिक्षा संस्था कालेबुङबाट उत्तीर्ण भई परिवार अनि समाजको गरिमाई उच्च तुल्याउनु भएकोमा Kalebung Doctor Graham's Home School Student Transporter Welfare Association हजुरलाई बधाई एवं सम्मान जनाउँदै सफल अनि उज्जवल भविष्यको शुभकामनासहित सम्बर्धना पत्र प्रदान गर्दछौँ। सभापति विजय देवान, सचिव Shanti Sharma, Kalebung Doctor Graham's Home School Student Transporter Welfare Association, स्थान होम्स कम्युनिटी हल, कालेबुङ, मिति 1/8/2026।
म फेरि पनि भन्न चाहन्छु, सङ्गठनको तर्फबाट नानीलाई परीक्षाको हर दरहरूमा तिमी सफल मात्र नभएर उन्नति पनि गर्दै जाऊ भन्ने सङ्गठनको तर्फबाट शुभेच्छा सहित शुभकामना व्यक्त गर्दछौँ। जीवनको प्रत्येक उतार चढावमा
पञ्जीकृत सङ्ख्या 024367। सम्बर्धना पत्र सेवामा आरोही तामाङ, पिता जीवन तामाङ, वर्ष 2026को CISCE को 10औँ परीक्षामा डाक्टर ग्राहम्स होम्स स्कुलबाट कालेबुङबाट उत्तीर्ण भई परिवार अनि समाजको गरिमाई उच्च तुल्याउनु भएकोमा कालेबुङ Doctor Graham's Homes School Student Transporter Welfare Association हजुरलाई बधाई एवं सम्मान जनाउँदै सफल अनि उज्जवल भविष्यको शुभकामनासहित यो सम्बर्धना पत्र प्रदान गर्दछौँ। सभापति विजय देवान, कालेबुङ Doctor Graham's Homes School Student Transporter Welfare Association, Shanti Sharma.
विश्वको धेरै इतिहासहरूमा नारीको एउटा छुट्टै विशिष्ट इतिहास, विशिष्ट स्थान छ, जसले भारत छोडो आन्दोलनदेखि लिएर स्वाधीन भारतदेखि लिएर विश्वको धेरै यस्ता कृतिहरू, यस्ता आविष्कारहरू जसले नारीले गरेका छन्। नारी बिना संसारको आविष्कार नै भनेको हुन्छ। यसै कारणले गर्दा हाम्रा छोरी आरोही तामाङलाई सङ्गठनको तर्फबाट यस सदस्य सुभाष मङ्ग्रातीज्यूका छोरी स्वस्तिका मङ्ग्रातीलाई पनि हामी मञ्चमा निम्ताउँदछौँ र उहाँको आमा अनि बाबा दुवैजनालाई मञ्चमा आइदिनुहोस् भन्ने नम्र निवेदन गर्दछौँ।
श्वेता मङ्ग्राती, पिता सुभाष मङ्ग्राती, वर्ष 2026को माध्यमिक 10औँ श्रेणीको परीक्षामा उच्च कन्या माध्यमिक विद्यालयबाट उत्तीर्ण भई परिवार अनि समाजको गरिमाई उच्च तुल्याउनु भएकोमा कालेबुङ Doctor Graham's Homes School Student Transporter Welfare Association हजुरलाई बधाई एवं सम्मान जनाउँदै सफल अनि उज्जवल भविष्यको शुभकामनासहित यो सम्बर्धना पत्र।
उहाँ आफै अस्वस्थ हुँदाहुँदै पनि, उहाँको आफ्नो शारीरिक ठिक नहुँदा पनि सङ्गठनप्रतिको उहाँको then अनि उहाँको छोरीले जुन सफलता आर्जन गर्नुभएको छ, उहाँलाई आउँदो भविष्यको निम्ति सङ्गठनको तर्फबाट, सम्पूर्ण सङ्गठनको सदस्य पदाधिकारी अनि सम्पूर्ण सदस्यको तर्फबाट आग्रह।
सम्बर्धना पत्र सेवामा अनन्दिती गुरुङ, पिता भीम गुरुङ, वर्ष 2026को CISCE 10औँ श्रेणीको परीक्षामा डाक्टर ग्राहम्स होम्स स्कुल कालेबुङबाट उत्तीर्ण भई परिवार अनि समाजको गरिमाई उच्च तुल्याउनु भएकोमा कालेबुङ Doctor Graham's Homes School Student Transporter Welfare Association हजुरलाई बधाई एवं सम्मान जनाउँदै सफल अनि उज्जवल भविष्यको शुभकामनासहित यो सम्बर्धना प्रदान गर्दछौँ।
उहाँ केही विलम्ब गरेर हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई माल्यार्पण गरिदिन नम्र निवेदन गर्दछु। आधुनिक नृत्य।
सम्बर्धना पत्र सेवामा पेन्जम तामाङ, पिता फुर्बा तामाङ उर्फ विपिन, वर्ष 2026 ISCI 12औँ श्रेणीको परीक्षामा डाक्टर ग्राहम्स होम्स स्कुल कालेबुङबाट उत्तीर्ण भई परिवार अनि समाजको गरिमाई उच्च तुल्याउनु भएकोमा कालेबुङ Doctor Graham's Homes School Student Transporter Welfare Association हजुरलाई बधाई एवं सम्मान जनाउँदै सफल अनि उज्जवल भविष्यको शुभकामनासहित यो सम्बर्धना पत्र प्रदान गर्दछौँ।
सम्वर्धना पत्र। सेवामा श्री कुल बस्नेत, पिता श्रीमान गोविन्द बस्नेत, वर्ष 2026को CBSE 12औँ श्रेणी परीक्षामा सम्भोटा टिबेटन स्कुल कालेबुङबाट उत्तीर्ण भई परिवार अनि समाजको गरिमामय इज्जत ल्याउनु भएकोमा कालेबुङ Doctor Graham's Homes School Student Transporter Welfare Association हजुरलाई बधाई एवं सम्मान जनाउँदै सफल अनि उज्जवल भविष्यको शुभकामनासहित यो सम्वर्धना पत्र प्रदान गर्दछौँ।
यस गरिमामय उपस्थितिको निम्ति हाम्रा सङ्गठनका सल्लाहकार गोविन्द बस्नेत अनि उहाँका श्रीमती, साथै उहाँको सुपुत्र कुल बस्नेतलाई सङ्गठनको तर्फबाट आउँदो जीवनको प्रत्येक गोरेटोहरूमा अर्पण गरोस् भन्ने नम्र निवेदन गर्दछौँ। यस सम्वर्धनाको निम्ति हाम्रो भाइले अनि सङ्गठनलाई जहिले पनि जस्तै अवस्थामा पनि कुनै आर्थिक
सबैमा नमस्कार है। र हामी कालिम्पोङ Doctor Graham's Homes School Student Transporter Welfare Associationको योपालि 17औँ वार्षिक सभा, साथै जति पनि चालक, हामी चालक भए तापनि दुःख सुख गरेर हामीले आफ्नो नानीलाई जुन हिसाबले एउटा शिक्षा आर्जन दिन्छौँ है, नानीहरूलाई उच्च ओहदामा पुर्याउनुको लागि जुन कोसिस गर्छौँ, त्यस्ता जो विद्यार्थीहरू हुनुहुन्छ, त्यो विद्यार्थीहरूलाई एउटा सम्मान स्वरूप हामीले सधैँ प्रत्येक वर्ष नै एउटा फेलिसिटेसन गर्ने कार्यक्रम गर्दछौँ। र यो 17औँ यो कार्यक्रम हो। अनि यसमा हामीले हाम्रो सोच चाहिँ के हो भनेदेखिलाई, जसरी हामी चालकले आफ्नो दुःख सुख गरेर हामीले आफ्नो नानीलाई पढाउँछौँ र यो सम्मान चाहिँ त्यो नानीको मात्र सम्मान होइन, यो सम्मान चाहिँ त्यो बाबुआमाको सम्मान हो, जो बाबुआमाले चाहिँ दुःख गरेर आफ्नो नानीलाई पढाउने है, उच्च ओहदामा पुर्याउने कोसिस गर्दछन्, ती व्यक्ति, ती बाबुआमाको पनि सम्मान हो जस्तो हामीलाई लागेर हामीले यो सम्मान कार्यक्रम हामीले सुरु गरेका छौँ। र यो सम्मानले हामीले हाम्रो गर्व पनि महसुस गर्छौँ कि हामी सम्पूर्ण टोलीले नै जुन कार्यक्रम गर्छौँ, त्यसले गर्दा हाम्रो आउने भावी सन्तानले यो कार्यक्रमले गर्दाखेरि उनीहरूले आउने शिक्षाको निम्ति उहाँहरूले आफ्नो भविष्यलाई उज्यालो बनाउन सक्नुहुन्छ भन्ने ठुलो आशा पनि साँचेको छौँ हामीले।
Ready to build a global career? Learn luxury hotel operations from the true pioneers of hospitality education in the hills. Good Shepherd IIHMCA has moved. We are thrilled to welcome our upcoming July batch to our brand new, relocated campus at Jordhara, Rally Road. Since 2003, we have maintained an unmatched job placement record in foreign countries. Get world-class, international certification at a highly reasonable fee and step straight into the global luxury hospitality industry. Classes are commencing this July and only a few seats remain. Secure your future today and take advantage of our incredible 50% scholarship on the total fees. Don't wait, call us right now to lock in your spot.
हाम्रो चाहिँ 3 इयर्सको डिग्री कोर्स हो, जुन चाहिँमा चाहिँ हाम्रो 6 मन्थको इन्डस्ट्रियल ट्रेनिङ हुन्छ। त्यो चाहिँ 5 स्टार होटल्सहरूतिर, बेङ्गलोर, कलकत्ता, मुम्बई। So I have also done my industrial training from 5 star hotel, Kolkata.
After finishing this course, we are getting a degree. Degree पाएपछि चाहिँ हामीलाई कलेजबाट नै कन्फर्म जब प्लेसमेन्ट गरिदिन्छ in good hotels.
After finishing this course, the main thing is to get placement in a very good hotels, जो चाहिँ यहाँबाट राम्रो राम्रो होटेलहरूमा इन्टर्नसिप र प्लेसमेन्टको लागि पठाइरहेको छ। र मेरो आफ्नो इन्टर्नसिप र इन्टर्नसिप पनि राम्रै होटेलमा भयो। मेरो प्लेसमेन्ट JW Marriott Bangalore gold स्टारमा भएको छ र you do not have to worry about the placement and the internship.